नमस्ते ब्युटिफुल पिपल, आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै खुसी छु, आनन्दित छु। अनि हामी कुराकानी गरौँ हाम्रो चाहिँ पुरानो कोट लगाऊ नयाँ किताब पढ, जुन मेरो सेल्फ प्रोजेक्ट छ, बुक प्रोजेक्ट हैन, त्यसको बारेमा कुराकानी गरौँ। अनि मैले मेरो जुन बुक थियो इमोसनल इन्टेलिजेन्स, त्यो पढेर सकेँ, पढाएर हैन, त्यो पढेर सकेँ। अलमोस्ट एक हप्ता लाग्यो मलाई हैन। सरर पढेको भए त चाँडै सकिन्थ्यो होला, तर अब काम हैन, अब क्याफेमा अलिअलि फ्री टाइम हुँदा स्पेयर टाइममा पढ्दै गर्दै, ब्रेक गर्दै, काम गर्दै, पढ्दै गर्दै सकाएँ। अनि मलाई स्टार्टिङमा चाहिँ, बिगिनिङमा चाहिँ, त्यहाँ ओपनिङमा चाहिँ के रहेछ भने तपाईँको माइन्डले, मनले, ब्रेनले कसरी बुझ्नुहुन्छ, कसरी फङ्सन गर्छ भन्ने कुराहरू, ब्रेनले कसरी फङ्सन गर्छ भन्ने कुराहरू बुझाइएको रहेछ। अनि सायद कति मान्छेहरूलाई जसलाई यो बारेमा इन्ट्रेस्ट छैन उहाँहरूलाई चाहिँ अलिकति बुझ्न हैन अथवा अलिकति पिकअप लिन गाह्रो होला, अप्ठ्यारो होला, त्यस्तो होला। अनि त्यसपछि मैले अब त्यसको पोइन्ट नै पछि अथवा मतलब त्यो एउटा हैन कुन कुन इम्पोर्टेन्ट पोइन्टहरू छन् भनेर पनि तपाईहरुसँग सेयर गर्न भन्दा पनि सर र क्याजुअल कुराकानी जसरी सेयर गर्न चाहे। मैले पहिला पनि भनेको थिएँ तपाईहरुलाई इमोसनल इन्टेलिजेन्सको बारेमा हैन, किन मलाई यसमा इन्ट्रेस्ट थियो, किन मैले पढ्न चाहेको थिएँ अथवा कुनै कोर्स गर्न चाहेको थिएँ भनेर। जेनरली चाहिँ हामी सबैले सायद जे जे प्र्याक्टिस गरिरहेका छौँ डेली लाइफमा, जे कुराहरू हामी गरिरहेका हुन्छौँ, जे कुरा थ्रु गइरहेका हुन्छौँ, जे कुराहरू हामी फेस गरिरहेका हुन्छौँ, यी कुराहरू नै छन्, यिनीहरू नै छन् हैन मेरो लागि चाहिँ। तर अझ डिटेलमा बुझ्ने मौका पाएँ है। हामीले अब एज अ प्यारेन्ट्स तपाईँको how you act or how you treat with your toddlers हैन, अनि तपाईँले कसरी बिहेभ गर्नुपर्छ उनीहरूसँग, तपाईँको बिहेभियरको कारण हैन, तपाईँको एक्टको कारण उनीहरूप्रति कस्तो इम्प्रेसन हुन्छ हैन, त्यो इम्प्रेसनले गर्दा उहाँहरूले लाइफलाई कसरी लिनुहुन्छ हैन, उहाँहरूको ब्रेनले कसरी फङ्सन गर्छ, धेरै इम्पोर्टेन्ट कुरा क्या। म त यो भन्छु, म त यो रिकमेन्ड गर्छु हैन सबैजनालाई, यो सबैजनाले पढ्नै पर्ने बुक हो यो एजमा, यो टाइममा, अहिलेको जुन समय छ नि अस्तव्यस्त समय, यो समयमा सबैजनाले पढ्नै पर्ने बुक हैन। अनि मान्छेहरू कसरी तपाईँको एडिक्सनतिर धकेलिन्छन् हैन, अथवा कसरी एडिक्सनतिर अट्र्याक्ट हुन्छन् हैन, त्यो बेलामा माइन्डले कसरी फङ्सन गरिरहेको हुन्छ हैन, यी कुराहरू क्या। इभन तपाईँ कसरी डिप्रेसनमा जानुहुन्छ, कसरी तपाईँलाई एङ्जाइटी हुन्छ, यी सारा कुराहरू हैन मलाई त एकदमै एकदमै राम्रो लाग्यो। अनि मैले यो कुरा तपाईँहरू सबैसँग सेयर नगरी बस्नै सकिनँ। कहिलेदेखि मैले यो सेयर गर्छु भनेर बसिरहेको थिएँ हैन, तर मसँग टाइम नै थिएन यो भिडियो बनाउनका लागि, रेकर्ड गर्नका लागि। अहिले पनि हेर्नु, ड्युटीबाट आएर हैन, अब मेरो बेलुकाको खाना खाँदै चाहिँ म तपाईँहरूसँग यो कुराकानी गर्दैछु। त्यहाँ इभन हैन तपाईँ चाहे रिलेसनसिपमा हुनुहुन्छ या तपाईँको अब बिहेबारीको कुराहरू नै छ हैन, एज अ लाइफ पार्टनर हैन, कसरी तपाईँले एक अर्कालाई बुझ्ने अनि त्यो हेल्दी रिलेसनसिप कसरी बिल्ड गर्ने, कसरी मेन्टेन गर्ने हैन, कसरी एकअर्कालाई राम्ररी बुझ्न सक्छ, त्यसको लागि पहिला आफ्नो इमोसन्स बुझ्न किन जरुरी छ हैन, तपाईँले आफ्नो इमोसन्सलाई कसरी लिड गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ हैन। अनि पहिलो कुरा तपाईँ आफ्नो इमोसन्ससँगै फ्यामिलियर हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू क्या। अब के कारणहरूले गर्दाखेरि चाहिँ धेरै अहिले जुन डिभोर्सहरू हुने कुराहरू छ, यो के कारणले हुन्छ, त्यो बेलामा हाम्रो मनको स्थिति के हुन्छ, यसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ होइन, कसरी एक्ट गर्नुपर्छ, यो अवस्थामा हामीले आफ्नो इमोसन्सलाई कसरी बुझ्नुपर्छ, कस्तो कस्तो बानीहरू हामीमा बिल्ड गर्नुपर्छ, कस्तो कस्तो बानीहरू हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने कुराहरू, यी सारा कुराहरू एकदमै बृहत रूपमा छलफल गरिएको छ त्यहाँ चाहिँ होइन, बृहत रूपमा सेयर गरिएको छ। अनि यो बुकमा चाहिँ कस्तो छ भने मोस्ट अफ the topics होइन, कन्टेक्स्ट जे पनि छ होइन, त्यो चाहिँ सबै डेटामा बेस्ड भएर क्या होइन, बाहिरको युनिभर्सिटिज जति पनि छ युनिभर्सिटिजहरू अब मा भएको होइन रिसर्च स्टडी होइन, साइकोलोजिस्टहरूले गरेको यो सारा केस स्टडीबाट नै निकालिएको होइन चाहिँ कुराहरू क्या होइन, कसरी गर्दा के भएको कस्तो त्यो एकदमै सबै डेटाबाट चाहिँ होइन, त्यो एक्युमुलेटिभ डेटाबाट कलेक्टिभ डेटाबाट भनौँ निकालिएको कुराहरू होइन, निर्क्योल गरिएको कुराहरू छ क्या। त्यही भएर म त तपाईँहरूलाई त्यही भन्छु, सबैलाई त्यही रेकमेन्ड गर्छु, तपाईँहरू सबैले यो बुक पढ्नुहोस्, एकदमै जरुरी छ। हाम्रो जीवनमा जति पनि जे पनि समस्याहरू छ त्यो समस्याहरूलाई वेल अर्गनाइज्ड वेमा लिड गर्नको लागि र त्यसले हाम्रो जीवनमा धेरै नोक्सानहरू नपुर्याओस्, हामीले त्यसलाई एकदमै सरल रूपमा सामना गर्न कसरी सकिन्छ भनेर बुझ्नको लागि, आफूमा भएको खराब बानीहरूलाई कसरी अभोइड गर्न सकिन्छ होइन, अथवा त्यसलाई कसरी राम्रो बानीमा परिणत गर्न सकिन्छ, यी सारा कुराहरू बुझ्नको लागि। जस्तो अघि मैले भने तपाईँको यो हाम्रो चाहिँ व्यवहारिक कुरा होइन, अब म्यारिड लाइफ कसरी म्यानेज गर्न सकिन्छ होइन, कसरी यस्तो जुन रिस्क छ त्यो कुराहरू, डिभोर्सको कुराहरू तिनीहरू कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुराहरू। अनि इभन स्कुलमा क्या अब हाम्रो बच्चाहरू बुली छ भने होइन, कसरी त्यो बुली किडलाई तपाईँले रेज गर्नुपर्छ क्या, तपाईँले त्यसलाई चाहिँ कसरी अगाडि लैजाने होइन, उहाँहरूलाई कसरी बुझाउन सकिन्छ होइन। अनि अर्को तपाईँको किड, तपाईँको बच्चा चाहिँ अब भिक्टिम पाराको छ होइन, अरूले बुली गर्छ भने उनीहरूलाई हामीले कसरी रेज गर्नुपर्छ, कसरी बुझाउनुपर्छ, कसरी उनीहरूको त्यो बानीमा परिणत गर्न सक्नुपर्छ होइन, कसरी उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने भनौँ न, मोटिभेट गर्ने, कसरी एक्ट गर्ने भन्ने कुराहरू छ क्या। अनि यसले चाहिँ एकदमै एउटा हेल्दी कम्युनिटी के, हेल्दी के भन्ने अब एकदमै प्रोस्परस भनौँ क्या अरे, त्यो पनि म्यानकाइन्ड त्यो कम्युनिटी चाहिँ बिल्ड हुन्छ, त्यतातिर चाहिँ यो कुराको फोकस छ क्या। अब मतलब अल्टिमेट गोल चाहिँ त्यो नै हो, त्यो हुन्छ होइन। यी सारा कुराहरूले गर्दाखेरि हाम्रो परिणाम चाहिँ त्यो आउँछ। स्कुलमा पनि फेरि बच्चाहरूको कुरा मात्र होइन, एज अ टिचर तपाईँले कसरी एक्ट गर्नुपर्छ, कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन, सेक्सुअल ह्यारेसमेन्टको कुरादेखि लिएर सबै सबै कुराहरू छ क्या, बुझ्नु भएन। अनि तपाईँले एउटा राम्रो कम्युनिटी निर्माणको कुराहरू सोच्नुहुन्छ भने तपाईँले कसरी एउटा के भन्ने राम्रो कम्युनिटी मेम्बरको हिसाबमा एक्ट गर्नुहुन्छ, कसरी कन्ट्रिब्युट गर्नुपर्छ, सबै कुराहरू बुझ्नु भएन। यो एक्टिभली लिसनिङ, पेसेन्सको कुराहरू त परै राखिदिनुहोस्। इमोसनल इन्टेलिजेन्सको, एम्प्याथीको कुरा गरेको थिएँ मैले होइन, इमोसनल लिटरेसीको कुराहरू बबाल। म त्यसैले तपाईँहरू सबैजनालाई रेकमेन्ड गर्छु, प्लिज पढ्नुहोस् इमोसनल इन्टेलिजेन्स, प्लिज पढ्नुहोस् है, अनि भरपुर यसबाट फाइदा लिनुहोस् र आफ्नो जीवनलाई सुन्दर र सहज बनाउने प्रयास गर्नुहोस् भन्दै बिदा हुन्छु। भवतु सब्ब मङ्गलम।